सिआरबिएल छैन सोधिहाल। ल यहाँ
छैन, जमानामा थियो, 2 वर्ष पहिले थियो।
2 वर्ष पहिला अरे
315को थियो 2 वर्ष पहिले।
दाइ। हामीतिर चाहिँ किन हावाले हल्लाएन हौ दाइ? हामीतिर पनि आएको भए हामी पनि फाल्थ्यौँ होला।
तिमीहरूले 10 लाख रुपियाँ पठाएको थियौ मलाई।
ए अँ, त्यो हो दाइ। है, अब चाहिँ दाइले सोध्नु पर्ने भयो, अब 10 लाख पनि पठाउनु पर्ने भयो दाइलाई, अब सिक्नै पर्यो।
यो यस्तो छ नि, म त सिधै भन्छु, आजको झराइले प्रभात सुत्यो, सन्डेको झराइले आदित्य सुत्छ।
नभन्नु न हौ त्यस्तो दाइ, यहाँ म बाहेक अरू पनि छन् हौ दाइ होल्डरहरू।
होस गर्यो।
दाइले किन मैले भनेको छु क्या मसँग छ भनेर, दाइले सक्ने हुनुभयो मलाई अब।
दाइले मजा लिइराख्नु भएको छ, मजा।
होइन, के अरे सुमित, सम्भावना अलिकति त्यसमा अलि त्यस्तै छ क्या हेर्दाखेरि, मलाई पनि किन किन मेरो मनले त्यही भन्दैछ, बुझ्यो?
हजुर।
त्यस्तो तलकै सपोर्टतिर, त्यही भएर डर मर्दो छ।
ए ठिक हो त दाइ।
2 दिन निन्द्रा नलाग्ला बाबु तिमीहरूलाई, 2 दिन के हुन्छ होइन? तर मोज गर। हाम्रो शशाङ्कले आजै सबै आफ्नो सिआरबिएल बेचेर पुरै त्यो लिएको छ, के भन्छ सब।
विकेन्ड छ दाइ, अब के छ र टेन्सन लिने कुरा
सप्तकोशी दाइ।
होइन हो नि, होइन शशाङ्क ब्रो त अनि 4-5वटा घर बनाइसक्यो दाइ, अनि के छ र अब। अब यता बालकोटतिर पनि बन्छ।
ए आज हामी त अस्ट्रेलिया आउँछ भनेर अस्ट्रेलियाका केटीहरूले प्रपोज गर्न पठा।
ए अनि दाइ त्यो एकजना थियो नि लाइभमा बस्ने, त्यसले त्यसको सम्म के भयो अहिले सोधेको छ छैन?
त्यसलाई त बाल दिँदैन यार, उसले मलाई धरी फोन गरेर तपाईँको भाइलाई सम्झाउनु, मैले अनि किन सम्झाउनु, तिमी
ए
हो र?
के खोज्या होला त्यो छैन होला, अनि गाह्रो भयो।
दाइ तपाईँले कोही खानिहाल्नुहुन्छ कडा भएर त
दाइले कोब्रा हाल्नुहुन्छ, कोब्रा।
डेन्जर फेरि। ठिक हो, ठिक हो
दाइ नजिक पनि छ, एकचोटि कल गर्ने हो क्या दाइ?
कोब्रा कोब्रा हो नि त दाइ।
अहिले त म जबदेखि जेल गएर आएको छु नि, म एकदम एकदम कुल भइसकेँ।
राधा राधा वल्लभ श्री हरि
कि के बुझेँ भने राम्रो काम गरेर राम्रो के उनीहरू सिधै।
हो, सिधै सिधै माथि नै।
दाइ, हामी पनि दुबई जानुपर्छ जस्तो छ भाग्न, अब स्थिति त्यस्तै।
कति किता छ सिआरबिएल तिमीसँग त्यस्तो?
दाइ मसँग अलिअलि छ दाइ, कति भन्नु ल दाइ,
2000
3200 जति छ अहिले चाहिँ।
25।
3200 हौ, 32,000 नै 3200 दाइ।
सबभन्दा धनी त आदित्य रहेछ त दाइ यहाँ त।
दाइ के धनी हुनु, 2200 2400मा किनेको छ दाइले, अब चाहिँ 1750मा एभरेज गरेको, लास्टमा दाइले फेरि त्यहाँबाट 1500 बसिरहेको छ, अनि के भन्नु दाइ?
अब आफै भन्दैछु 1200मा भनेर।
तिमीले यो लाइभमा कसरी बसिरहेको छौ बाबु?
के हो दाइ म त होइन दाइ, यस्तो नि त अलिअलि पैसा कमाएको थिएँ नि त अस्ति अस्ति नि, अनि त्यही पैसा केही लस भएको छ चाहिँ अहिले। अब अहिले पनि त्यस्तो धेरै लस छैन, ब्रेक इभेनमै छु म त।
सन्डे साँझ आउँछौ नि, पहिला प्रमिस गरेर
ए दाइ सबभन्दा सुरुमा आउँछु ल,
ल हेरौँ है।
भनेपछि एमकेटी हान्ने हुनु दाइले।
सन्डे साँझ आदित्य भाइ अनलाइन आउँछ कि आउँदैन सबैले
मेरै लाइफमा आउँछु, केही छैन त्यस्तो।
तिम्रो होइन हाम्रोमा आउनु
ए
दाइले साथीहरू आइतबार के अरे आइतबार दाइले एमकेटी हान्ने हुनुपर्छ ल है, त्यस्तो लाग्न थाल्यो अब।
सन्डे लाइभमा आउनु पर्यो। प्रभात त आज पनि ढलिसक्यो, तिमी सन्डेमा
दाइले सक्ने हुनुभयो साथीहरू, सिआरबिएल साथीहरू होसियार बस्नु है सबैजना। दाइले यस्तो यस्तो एट्याक हान्नु जस्तो।
तिमी भन्देऊ न माइनस सर्किट लाग्छ भनेर भन्देऊ न, कम्तीमा बच्चौ न।
ए दाइ अँ हो, नेगेटिभ लाग्छ, नेगेटिभ -10 हो साथीहरू। अब
5-5 लाख बाजी लगाऊ।
दाइ 10-20 लाख त गइसक्यो होला, कहाँबाट लाउनु भयो?
दाइ रोड।
म नयाँ तिमीलाई भन्छु सुन, 3200 कितामा नेगेटिभ सर्किट लाग्न बित्तिकै 5 लाख रुपियाँ गयो, तर पोजिटिभ सर्किट लाग्छ मैले भनेर बाजी लगाएँ भने तिमीसँग तिम्रो 10 लाख रुपियाँ आयो, त्यसमा 5 लाख मलाई देऊ त 5-5 लाखको बाजी लगाऊ।
राधा वल्लभ श्री हरि।
ठिक छ त, आइतबार सर्ट लाग्ने मलाई भनिदिनु, म 3100 किताब फेरि किन्छु बिहानै, तपाईँ घटाउनु सुरुमा 10%, अनि 5 लाख म 10 लाख दिन्छु त्यसपछि झन्
10 लाख
हुने त्यही हो नि।
अलि 10 लाख अलि बढी भने क्या, ल 5 लाख 5 लाख
होइन, बोलेको कुरामा पछि जान मिल्दैन। हेर
रुक्नु, हिसाब गर्नु पऱ्यो नि त, हिसाबै नगरी भन्दै मैले त ज्याप्छु।
एकदम ठिक हिसाब गरेको छु, 3200 किता छ, 3200 किता अझै किन तिमीलाई 20 लाखको फाइदा हुन्छ।
अनि तिमी मलाई 10 लाख देऊ।
तपाईँ नेगेटिभमा पार्न सक्नु गर्नुहुन्छ नि त म दिन्छु ल।
नेगेटिभ कसरी? तिमीलाई नेगेटिभ नपार्दा पनि 15 लाखको फाइदा भयो नि बाबु।
अन्त तपाईँले मलाई फेरि उत्तानो आउनु भयो भने ल किनभने ल भाइ दिइहाल्छु तिम्रो भनेर नेगेटिभ बनायो भने चाहिँ के हुन्छ हालत? ब्रोकरको पैसामा उत्तानो
ए बाबा 10 लाख यदि मैले त्यो गरिनँ भने 10 लाख तिमीलाई दिन्छु नि त।
दाइ टेन्सन नगर्नु, त्यो भयो भने तपाईँको बैतरनी गर्दै गरौँ ल।
होइन, यो दाईको राजनीति केही खेल हो, म बुझ्दैछु है दाइ, नसक्ने कुरा हो होइन। तर दाइ यो बारे म त एग्री हो दाइ। अब यस्तो नि दाइ 15 लाख फाइदा हुन्छ भने 20 लाख फाइदा हुन्छ भने 10 लाख दिन मलाई लोभै छैन दाइ, म रेडी छु।
रेडी होइन, पहिला कन्फर्म गर न, यहाँ त यत्रो कुरा भइसक्यो भने कन्फर्म गरौँ न त। तिमी भन्छौ सन्डे नेगेटिभ सर्किट लाग्छ, राइट? म भन्छु सन्डे पोजिटिभ सर्किट लाग्छ। हाम्रो बाजी भयो सिओआरबिएलमा, अब जे हुन्छ त्यो हुन्छ।
एउटा साथीले फेरि बी सिरियस इन सिओआरबिएल
दाइ यो मरुभूमिमा फसे जस्तो हो दाइ, मलाई थाहा छैन।
अर्को साथीले फेरि सप्त 6000 सुन अरे।
नेप्सेको इन्डेक्स भन्नुभयो क्या हो
सस्ता माल हो क्या।
सप्तकोशी अरे, सप्तकोशी 6000 सुन अरे।
ए यहाँ अरूको लाइफमा मान्छेहरू रुँदै बसिरहेछ, हामी
दाइ? हाम्रो कलै के हो दाइ, हामी जे गर्दा पनि हाँस्छौँ दाइ, घरमा पनि हाँस्छौँ। 1200 दाइ, 3200 किता भएको मान्छेले 1200 पुग्छ भनेर भन्ने हिम्मत कसको छ दाइ भन्नु त? हजुर
डिल क्लोज गरौँ। 10 लाखको बाजी तिमीले माइनस सर्किट भन्यो, मैले प्लस सर्किट भने। माइनस सर्किट 9%लाई मानिन्छ, प्लस सर्किट 9% वा बढीलाई मानिन्छ। ओके,
ओके,
10-10 लाखको हाम्रो बाजी भयो।
भनेपछि मैले किन्नु कि नकिन्नु त त्यो भन्नु नि त पहिला
म भन्दिनँ, मैले मात्र माइनस र प्लसको बाजी लगाइरहेको छु।
बाजी मात्रै हो।
भाइ। दाइ त मेरो औकातभन्दा बढीको भयो दाइ।
ल के के सर साक्षी है, के के सर सुन्नु है, के के सर यहाँ के भइरहेको कुरा।
यत्रो साथी
तिमी एक काम गर न, बिहानै तिमी 3000 किन, तिमी 20,000 किता किन।
अनि दाइ म हजुर सप्लाई दिनु, म किन्नु अनि म उत्तानो पर्दैन पछि।
बेच्देऊ, विराटनगरको घर बेच्देऊ।
लास्टमा अहिले त घर मात्रै जाने स्थिति छ, पछि त घर के चल्दैन दाइ।
तिमीले बुझिनौ शशाङ्क, म के गर्छु थाहा छ?
हजुर दाइ।
ऊ 20,000 किता किन्छ, उसलाई दिएर उसलाई 10 लाख दिइहाल्छु।
मैले बुझिसकेको छु कम बाटो हुन्छ दाइ, थाहा थियो मलाई यही गर्नुहुन्छ है दाइले।
तर
यो फेरि दाइले घुमाउरो पारामा नि, घुमाउरो पारामा दाइले के गर्न खोजेको स्ट्राटेजी गर्नु भएको छ साथी हो। मैले यत्तिकै भनेको होइन क्या, सेकेन्ड सपोर्ट छ नि, यत्तिकै नभने होइन, त्यो केही न केही रिजन भएर भने मैले।
तिमी तिम्रै स्टकमा आफै 1200 1200 भनिरहेछौ भने हामी त सपोर्ट गर्ने मान्छे हो नि बाबा, हामी त साथीभाइ हो, हामी त सपोर्ट गर्छौँ तिमीलाई।
त्यही त दाइ। हो एकदम हो।
होइन दाइ यस्तो हो, मैले तपाईँलाई अलिकति मेरो दाइलाई अलिकति
आदित्य दाईको चिज आइ त दाईको नि होइन, इच्छा पुरा गरिदिनु हाम्रो दायित्व
दाइ त हो भाइ, तिमीलाई किन्नु छ नि त, भइहाल्छ नि।
अब ल ल 1000जना जति छन्, 500ले पहिला किनौँ, 500ले बेचौँ, अनि त्यसपछि थाहा हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ।
राधा वल्लभ श्री हरि राधा राधा वल्लभ श्री हरि
लाइभ सेयर गरौँ, पोस्ट गरौँ र यहाँ क्लिक गरौँ है। आज यहाँ क्लिक गर्नेले धेरै पैसा छापेका छन् भनेर बजारमा हल्ला छ।
होइन हल्ला होइन, रियालिटी त्यही त हो नि दाइ। त्यत्रो मेसेज आएको छ अब यहाँ कति मलाई अहिले लगभग लगभग 20-30 वटा मेसेज आएको होला, सर के छ मेसेज के, कहाँ म त्यसरी यत्तिको भन्छु?
हो नि। त्यही त।
म त यहाँ फ्यान क्लब जोइन गराएरै छोड्छु क्या सबैजनालाई, सबैले जोइन गर्नु त फ्यान क्लब चाहिँ।
मलाई साथीहरूले फोन गर्दै हुन्थ्यो, के छ त्यो बुलेटिनमा के छ भनेर भन्नुहुन्थ्यो, फ्यान क्लब जोइन गर्नु भनेर भन्दै।
राधा वल्लभ श्री हरि।
त्यही त हो नि, मेन त त्यही नै हो नि कुरा।
म तिमीलाई के भन्न सक्छु भने आदित्य भाइ, मेरो मनले साँचो कुरा सोध्छौ भने तिमीले मलाई 10 लाख रुपियाँ देऊ नदेऊ, मेरो मनले जहिले भन्छ पोजिटिभ सर्किट लाग्छ।
दाइ म हजुरको यो कुरा मान्दिनँ, हेर्नु यहाँ बुलेटिनमा आयो भने मान्छु ल, यति चाहिँ ग्यारेन्टी हो। बुलेटिनमा आयो भने चाहिँ पत्याउँछु म त, पत्याउँदा पत्याउँछु, मतलब त्यहाँ आयो भने चाहिँ 100% हो क्या, त्यसपछि त्यहाँ डाउट छैन नि त दाइ।
ल त्यसो भए बुलेटिनमै कुरा गरौँला, बुलेटिनमै आउँछ।
हो
साथीहरू को को बच्नु भएको छ र कसैले ट्रेजर बक्स राख्न सक्नुहुन्छ भने राखिदिनु होला, ट्रेजर बक्स है।
हाम्रो पूर्ण सर, सन्तोष सर हुन्छ नि, उहाँहरूले राखिदिन सक्नुहुन्छ विदेशमा आउनुभएको साथीहरूले।
दिपकजी हाम्रो
दाइ 500वटाको ट्रेजर बक्स राख्यो भने धेरैजना जोइन गर्नुहुन्छ दाइ, तर भाग्नुहुन्छ क्या धेरैजना दाइ।
होइन 50% मान्छेहरू आउँछन्।
ए त्यही त। ल साथीहरू कोहीसँग छन् राखिदिउँ त ल, सेवा नै धर्म हो भनेर बुझौँ होइन। म पनि धर्म गरेको गरेको छु जिन्दगीमा, अब कुनै न कुनै फलिफाप हुन्छ भन्ने विश्वास साथ त्यसो तपाईँहरू पनि गर्नु पर्यो, ट्रेजर बक्समा जोइन गराउनु
हो नि। बुलेटिन कसरी आउने भन्नुभएको छ, तपाईँले फ्यान क्लब जोइन भइसकेपछि चाहिँ तपाईँ बुलेटिनमा अटोमेटिकली आफै प्रवेश हुनुहुन्छ है। फ्यान क्लब जोइन गर्नुपर्छ त्यसको लागि, जोइन my fan club भनेर ठ्याक्कसँगले $1 भयो, 1 कोइन भयो भने पुग्यो।
आज कहाँ, हिजो पनि त काम गर्यो, बुलेटिनले 2 दिनको समय दिएको थियो।
हो। दाइले अब उयो हुन्छ भन्नुभएको थियो, हो ठिक ठिक, त्यसमा त डाउटै छैन।
एकदम अपर्च्युनिटी।
फेरि बुलेटिनमा सेयरको कुरा आउँदैन, एक्सक्लुजिभ न्युज आउँछ जसबाट पैसा छाप्न सकिन्छ।
दाइले कस्तो
त्यो सेयरको कुरा जरुरी छैन। आज हामीले माछा खाने कुरा गरेका थियौँ
हो नि दाइ,
short and sweet eat and hit वाला आउँछ।
हो विदाउट काँडावाला फेरि।
हो नि।
है। अनि आज कसले बुलेटिन हेरेर किन्यो तिनीहरूले मेसेज गर्नुहोस् त यहाँ, कति किता कुन दाममा कसले किनिछ
मैले चाहिँ बुलेटिन कसरी हेर्नुपर्छ थाहा थिएन, मार्केट सिद्धिएपछि बल्ल सिकेँ, तर पनि मेरो चाहिँ त्यो बुलेटिन अनुसार भयो।
है।
830मा 1000 कि त दाइ?
820मा 820मा 155।
अनि साथीहरू बुलेटिन हेर्न पाइएन भन्नुहुन्छ, हजुरले फ्यान क्लब जोइन गर्नु पर्यो नि हजुर, फ्यान क्लब जोइन गर्नुहोस् हजुरहरूले, अनि त बुलेटिनमा हेरेर पाइहाल्नुहुन्छ नि हजुरहरूले। साथीहरू खोइ त कसैजनासँग छैन हाम्रो ट्रेजर बक्स? साथीहरू ल्याउनु पर्यो ट्रेजर बक्स, कोही त हुनुहुन्छ होला ऊ ट्रेजर बक्स भएको साथीहरू।
मैले जेडीजीलाई माथि लिएँ बा। आज त 100 जना भन्दा तल सबैलाई लिन पनि भन्न सक्दिनँ, यतिजनालाई माथि तल गर्न सकिन्न यार।
दाइ नमस्कार,
आज त साथीहरू सब खुसी हुनुहुन्छ जस्तो छ, नेक्स्ट लेभलको रिक्वेस्ट आएको छ
सन्चै हुनुहुन्छ दाइ?
सन्चै हजुर, सन्चै हजुरको नि।
अँ सन्चै छु दाइ। अब सेकेन्ड टाइम भयो दाइसँग गफ गर्नु पाउँदा। अस्ति चाहिँ त्यो राति दुईचोटि कुरा भएको थियो नि दाइ, उता
हजुर हजुर हजुर
दाइको अलि नजिकको मान्छेसँग के दुईचोटि लाइभमा आउनु भएको थियो नि,
हजुर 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 याद
त्यो दिन कुरो भएको थियो। अनि आज दाइ बिस्तारै दाइसँग नजिक हुने मौका मिल्दैछ।
राधा वल्लभ श्री हरिवल्लभ,
धन्यवाद हजुर।
दाइ एउटा कुरा कि यो फ्यान क्लबमा जोइन छु दाइ म होइन, त्यो बुलेटिन चाहिँ आउँदैन, के भएर हो कि के हो यो यसो बताइदिनु न साथीहरूले पनि।
राधा वल्लभ श्री हरिवल्लभ।
आएको होइन कि हजुर जेडी सर, हजुरको जोइन भइसकेपछि त्यहाँनिर म्यासेज आएको हुनसक्छ होइन, तर हजुरको के भन्छ अरू अरू म्यासेजले स्किप गरेर तल गएको हुनसक्छ क्या।
मेरो जस्तै मैले थाहा नपाएर आज बल्ल थाहा पाएँ नि त।
ओ त्यही हो, के के सरको स्टाइल।
म्यासेज चाहिँ केमा आउँछ?
बुलेटिनलाई तपाईँहरूको बुलेटिन आउँछ, त्यसलाई पिन गरेर माथि राखिदिनु।
टिकटकको म्यासेजमा।
ओ यो ल ट्याक्कै यही भन्नु, सेम पिन गरेर टपमा राख्नु, त्यसपछि त्यो माथि नै बस्छ क्या, अनि म्यासेज चाहिँ उयो हुँदैन।
हो यस, पिन गरेर टपमा राख्नु, त्यो तल जाँदैन।
ए, म ट्राई गर्छु।
इनबक्समा आउँछ, त्यसलाई पिन गरेर माथि राखिदिनुहोस् है।
यो के भयो दाइ, यो ट्रेजर बक्स हामीलाई गरिबी लागेकै हो दाइ, यत्रो आज त बढिया छ त साथीहरू, राखिदिउँ न हौ कसरी त, 50वटै भए पनि राखिदिउँ न, 50वटै।
कोही छ
सेयर होल्डर भाइ खोइ त तिमी कहाँ हरायौ, राखिदिनु पर्यो यसो तिमीले भाइलाई।
अनि दाइ के कास्टिङ सुरु भयो दाइ?
सुरु भइसक्यो नि बाबा।
शिलान्यास हुँदैछ भर्खर, शिलान्यास।
शिलान्यास हो, म आएँ ल ट्रेजर बक्स नहुनेलाई।
ल एकाउन्ट not फाउन्डलाई धन्यवाद है, तर फेरि 80 जना गरेर हाल्नु भएको छ, 200 जना गरेर हालिदिनुहुन्थ्यो भने सजिलो हुन्थ्यो।
ल साथीहरूलाई धन्यवाद।
अनि प्रतिभाजी, प्रतिभाजी, प्रतिभाजी
दाइ नमस्ते।
नमस्ते,
आराम हुन्छ दाइ?
आराम, बोल्दै जानुहोस् नि, बोल्दै जानुहोस् हजुर।
हजुरले चाहिँ क्वेसन सोध्ने होला दाइ उहाँलाई, उहाँले त बोल्दै बोल्नु हुँदैन रहेछ।
जानु हो त।
ल ठिक छ साथीहरू, जसले फलो गरेका थिएन फलो पनि गर्दै गर्नु होला होइन। अब
दाइ हामीले 2000 पुऱ्याउने भनेको फ्यान क्लबमा 2000 त के हो दाइ, गाह्रो रहेछ त लास्टै।
केही गाह्रो छैन बाबु, जब हुन थाल्छ 20,000 पनि पुग्छ एक दिन।
हो नि एकदम।
त्यो चाहिँ हो दाइ, किनभने अब म भन्न त 1200 भन्दै अब मैले होइन, तर हुने त यहाँ धेरै कुरा हुनेवाला छ, बिस्तारै बिस्तारै टाइम परिस्थिति आफ्नो साइडमा हुने बित्तिकै भइहाल्छ नि। उहाँ बिकेजी सर एउटा भिडियो हाल्नुभएको छ नि त, दाइले लिमिट खोलेर यो भएन भने जस्तै हो त्यहाँनिर।
को आउनु भएको छ? सञ्जिताजी, सञ्जिताजी तल झार्दियो।
सुतिराख्नु भएको छ।
उनीहरूको सँग सिआरबिएल होला।
दाइले अब नछोड्ने हुनुभयो, नछोड्ने हुनुभयो।
दाइले डस दिनुभयो पुरै, कोब्रा एट्याक।
त्यही त।
ल रेडी हुनु होला, जससँग छैन कोइन उहाँहरूलाई लिन दिनु होला, जो अलरेडी त्यहाँ जोइन छन् तिनीहरू प्लिज नलिनु होला, प्लिज त्यति कुरा मानिदिनु होला।
अनि एकाउन्ट not found छ। अनि रोज नहान्नु होला है साथीहरू, फ्यान क्लब माथि हो जुन महाराजा लेखेको साइडमा दाईको नाम छ, त्यसको साइडमा त्यो लभ छ नि, त्यहाँ गएर गर्नुपर्छ है। नहुने साथीहरूले चाहिँ त्यो रोज हाल्यो भने फेरि के हुन्छ, रोज हाल्यो भने हुँदैन है। अनि त्यो बुलेटिनमा चाहिँ अब त्यहाँ जोइन भएपछि बुलेटिनमा मेसेजहरू आउँछ, अनि एक्सक्लुसिभ मेसेजहरू दाइले लेख्नुहुन्छ, त्यो पनि एकदम फर्स्ट ह्यान्ड हुन्छ। त्यो फेरि त्यसमा पनि एउटा उयो छ, अरूलाई सेयर गर्न पाइँदैन है, फ्यान क्लबमा जोइन हुन मात्रै पाइन्छ।
त्यो यदि थाहा पायो भने हैन तिनीहरूलाई ग्रुपबाट निकालिन्छ।
3 बजेभन्दा अगाडि डिस्को क्लोज गर्न पाइएन, 3 बजे पछाडि पाइयो।
ल ल ल साथीहरू, ल ल ल हानौँ हानौँ, ढ्याक ढ्याक हानौँ ल। कतिजनाले हेरौँ है दाइ, कतिजनाले गर्नुहुन्छ
प्रचार पनि त गर्नु पर्यो नि त।
मेरो छोरोले चारवटा कोइन पाएछ।
अहिले दाइ? है भाइले त कडा गरेछ त आज त।
मैले पनि दुईटा पाएँ, मैले पनि दुईटा पाएँ। यस
हेर यस्तो यस्तो गर्छन् नि,
केटा यो सुमित भाइ तिमीले के गरेको यस्तो? अब लिए पनि लिएको छैन भन्नु पर्दैन झन्, यहाँ चोर
दिनु हुँदैन नि, अरूलाई दिनु पर्यो नि नयाँलाई।
हो।
ट्रेजर बक्स भन्दा बित्तिकै आउँदो रहेछ कि यहाँ बस्न खेल्न।
हो नि त।
अन्त रमाइलो गेम हो नि त दाइ यो पनि एउटा। साथीहरू कसैसँग छ भने एउटा अर्को पनि ट्रेजर राखिदिउँ न बरु, सकिन्छ भने।
पुरानीले नलिउ न, त्यो छातीमा हात हालेर नलिउ यार।
म त लिँदिनँ के के सर, मैले त छोडिसकेँ।
कहाँ अर्को भाइले अर्कोले।